5देखि वर्तमानसम्म काण्डै काण्डको चाङमा बसेर हामीलाई ठग भन्नेहरू महाठग हुन्, चिन्नुहोला। तिनलाई फिर्ता गर्ने क्रमको सुरुवात नलिकन म राजनीतिबाट विश्राम लिन याद गर्नुहोला। यो आरोपको भारी बोकेर यसै हराउने रवि लामिछाने ढुक्क हुनुहोला। आफ्नै दलको त्यति ठुलो नेता बालकृष्ण खाँडलाई घरबाट कठालोमा समातेर कोच्नेले मलाई के छोडेका होला नि त, मलाई दया गरेर माया गरेर छोडेका होला नि त, केही भेटिए पो थुन्नु। पुगेको दिनको पहिलो निर्णय सबैले गर्नु होला, मलाई थुन्ने थुन्नुहोस्, खोज्नुहोस् प्रमाण, म तयार छु। एकदमै धेरै लखेटे यो मिडिया मिलाउनु पर्यो भन्नुहुन्छ मलाई, के मिलाउने? केही पनि मिलाउनु पर्दैन, आफै मिल्छ। जनता मिलाउने हो, मिडिया मिलाउने काम हाम्रो होइन। मिलाउँदिन, कसैलाई पनि मिलाउनु छैन। लेखुन्, भनुन्, तिनका लागि पनि मैले भन्नुपर्छ, हेर मेरो छोरो खराब होइन, तैँले खराब गरेको होस्, होइन, हेर उसको प्रमाण भनेर भन्नका लागि पनि जवाफ दिनुपर्ने हुन्छ। आफ्नो जित भन्दा पनि हाम्रो हारको उत्सव मनाउनका लागि तयार भएर बसेका छन्, ध्यान दिनुहोला। सहकारी ठगी गरेर भागेकाहरूको सम्पत्ति रोक्का गरेर तिनको सबै सम्पत्ति बेचेर भए पनि साना साना बचतकर्ताहरूको तिर्न सुरु गर्नेछ। यो कुराको घोषणा म आज यहीँबाट गर्न चाहन्छु। चुनाव गलत मान्छेले जित्यो भने देशलाई घाटा लाग्छ है, बाजी हार्दा पनि केही फरक पर्दैन, तर देश हार्नु भएन, इलाम हार्नु भएन, मिलन लिम्बूले हार्नु भएन। म यति भन्दै यहाँबाट बिदा हुन्छु। भाडामा खटिएका मान्छेहरू किन परिचालित हुन्छन् थाहा छैन। एउटा नयाँ दल, नयाँ मान्छेहरू जो राजनीतिलाई सङ्ल्याउने कोसिस गरिरहेका छन्, विभिन्न विषयका विज्ञहरू राजनीतिमा आएर नयाँ अभ्यास गरिरहेका छन् कि अब रासोपालाई रोकेनौ भने, अब रासोपालाई तिमीहरू सबै मिलेर रोक्न सकेनौ भने तिमीहरू सबैलाई रासोपाले रोक्छ भनेर भनिसकेपछि त्यसैमा लागि परेको एउटा ठुलो उदाहरण यी सबै घेराबन्दीहरू त्यही मात्र हुन्, अरू केही पनि होइनन्। त्यसैले प्रत्येक दिन गृह मन्त्रालयमा आफ्ना समस्या बोकेर आउने मान्छेहरू हुँदै आउनुहुन्छ र तुरुन्तै उनको काम गराएर हँसाउँदै पठाएका छौँ। फरक यति हो, हिजो म टेलिभिजनमा थिएँ, त्यसलाई खिचेर समाचारमा बनाएर देखाउँथे र देश र विदेशमा बसेका नेपालीले थाहा पाउँथे। आज म चुपचाप काम गरिरहेको छु। काम गर्न नसकेको भिन्न र काम गर्न नपाएको दिनमा सरकारमा टाँसिएर झुन्डिएर बस्ने हाम्रो स्वभाव होइन। काम गर्न पाइएन र काम गर्न सकिएन भने डेट मात्र लेख्न मिल्ने गरी राजीनामा झोलामा बोकेर हिँडेका छौँ हामी सबै मन्त्रीहरू। ढुक्क भएर बस्नुहोला। टाँसिएर जुगो टाँसिएर टाँस्ने अनि प्रधानमन्त्रीले गलहत्यार निकाल्नुपर्ने अवस्था रासोपाको हुँदैन, ढुक्क हुनुहोला। हामीले त घन्टी मात्र बजाए जस्तो लाग्थ्यो, उहाँहरूको मनमा त ढ्याङ्ग्रो बजेछ। ढ्याङ्ग्रो राख्नुपर्ने रहेछ, हाम्रो चुनाव चिन्ह घन्टी मात्र राखिएछ। जुन ढङ्गले बजेको छ, गत उपनिर्वाचनमा चुनावको 4 दिन अगाडि हेडलाइनमा मलाई एउटा कुनै विदेशी कम्पनीलाई नेपालको डाटा बेच्यो भनेर आरोप लगाएको थियो। न डराउँछौँ न झुक्छौँ, न कसैले किन्न सक्छ। को जन्मिएको छ र हामीलाई किन्न सक्ने, को जन्मिएको छ र हामीलाई तर्साउन सक्ने, धम्काउन सक्ने? यो यात्रा त हिँडिसक्यौँ, सम्भव छैन। चुनावको 4 दिन अगाडि गत चुनावमा मन्त्रीलाई मैले अगाडि राखेर सोधेँ, कसलाई बेचेको रहेछ भेटाउनु भयो भनेर सोधेँ, उहाँले होइन विदेशीलाई बेचेको होइन रहेछ भनेर 1 वर्ष पछाडि भन्नुभयो। उहाँलाई त 1 वर्ष लाग्यो यसको जवाफ दिनका लागि, तर चितवनका जनताले त्यही चुनावमा 4 दिनपछि पहिलेभन्दा बढी मत दिएर मलाई जवाफ दिइसकेका थिए, सर्वाधिक मत दिएर पठाए। मुठी दानबाट चुनाव लडेको त्यो इमानको बल यिनलाई के थाहा? जिन्दगीभरि बेइमानमा उठेका मान्छेहरूलाई लाग्छ कि यिनीहरू पनि बेइमान हुन्। ल ठिक छ, यी देशका होनहार छोराछोरीहरू जसले संसदमा आफ्नो गर्जन देखाइसके, ती मान्छेहरूलाई संसदमा बाट सरकारमा लिएर गएर मन्त्री बनाएर देशको विकास हुन्छ कि? हजुरबुवाले हालेको भोटको भारी आज नातिले बोक्नु परेको छ। मेरो एउटा दिन पनि खेर गएको छैन कि मैले कुनै न कुनै दिनको समस्या समाधान नगरेको होस्। एक दिन एक छिन पनि खेर फालेको छैन। राणाहरूले बन्द गरेको सिंहदरबार जनताका लागि खुल्ला हुनुपर्छ भनेर अन्तिम चरणमा काम गर्दैछु। सकिँदै आज 1 घण्टामा श्रम स्वीकृति पाइन्छ, कुनै दलालको अनुहार हेर्न पर्दैन, त्यो हामीले गरेको चिज हो। आज पनि जनताको अदालतमा यसै गरी उभिएर हिँडेको छु, केही पनि चाहिएको छैन र जिन्दगीभरि जनतासँग आँखा जुधाएर हिँड्न सक्ने नेता बनेर हिँड्न सक्छौँ। भएभरको सम्पूर्ण राज्यका सारा शक्ति लगाएर छानबिन गरेको होइन र, नसकेपछि अनि मिडिया चलाएको होइन र। आजसम्म मैले जनतालाई निराश पारेको छैन। चाहे टेलिभिजनमा एउटा क्यामेरा र एउटा माइक्रोफोन हुँदा रुँदै आएको मान्छे होस्, चाहे गृहमन्त्रीको रूपमा गृह मन्त्रालयमा आएको मान्छे होस्, सबैलाई आँसु पुसेर फकाएर चित्त बुझाएर समस्या समाधान गरेर मात्र पठाएको इतिहास छ। जब सदनमा देखिएका मान्छेहरूले व्यथिति विरुद्ध आवाज उठाउन थाले, तब संसदमा हाई काटेर बस्नेहरूको सातो जान थाल्यो। पत्रिका पढेर आउने अनि पत्रिकामा यस्तो लेखिएको छ भनेर कुर्लनेहरूको सातो जान थाल्यो। हामी पत्रिका पढेर होइन, कानुन पढेर संसदमा बहस गर्ने मान्छेहरू हौँ। कानुनका दफा दफा पढ्छौँ, नेपाली जनताको हितमा छ कि छैन त्यही पढ्छौँ। पत्रिकाले के लेख्छ त्यो उहाँको कुरा हो।
पत्रिकामा के लेख्छ भनेर हिँडेको दल होइन यो, इतिहास के लेखिन्छ भनेर हिँडेको दल हो। हामी इतिहासमा के लेखिन्छ त्यो कुरामा ध्यान दिन्छौँ। पत्रिका त तपाईँको हो, तपाईँको इच्छा, जे मन लाग्छ लेख्नुहोस्। गत चुनावमा लेख्नु भएको थियो, परिणाम देखिहाल्नुभयो, सदनकै सबभन्दा ठुलो मत लिएर गएको हुँ। अब पनि लेख्नुहोस्, के छ र? नलखेटेको भए म धेरै भए वडा अध्यक्ष हुन्थ्यो होला। लखेट्दा लखेट्दा यहाँसम्म पुर्याइदिनु भयो। लखेट्दा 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 देशको उपप्रधान र गृहमन्त्रीसम्म बनाइदिएका छन्। कृपया दया गरेर मलाई लखेट्ने कामलाई निरन्तरता दिनुहोला, हाम्रा अन्य साथीलाई निरन्तरता दिनुहोला। हेडलाइन त्योभन्दा ठुलो बनाइदिनु होला, यति ठुलो हेडलाइन बनाइदिनु होला कि सबैले देख्न सकुन्, यति ठुलो विषय बनाइदिनु होला कि सबैले थाहा पाउन सकुन्। किनकि को सही हो को गलत हो, कसैले स्यालो यहाँ पिट्दैमा नेपाली जनताले अब पत्याउँदैनन्। नपत्याउने क्रमको सुरुवात त मङ्सिरमा भइसकेको हो, त्यसपछिको उपनिर्वाचनले त्यसलाई अनुमोदन गरेको हो। हामी त फेरि इलाममा आएका छौँ। अब इलामलाई झुक्क्याउनेहरूलाई इलामले एकपटक झुक्क्याइदिन्छ र भन्छ भोट तिमीलाई नै हाल्ने हो भनेर सबैलाई भन्छ। उसले जिन्दाबाद भन्छ भने जिन्दाबादै भन्छ, तर भोट हाल्ने बेलामा इलामले घन्टीमा भोट हाल्छ, इलामले झुक्क्याइदिन्छ। 30-30 वर्षसम्म इलामलाई झुक्क्याउनेलाई यसपटक इलामले झुक्क्याइदिन्छ, भन्छ तैँलाई नै भोट दिन्छु, तर भोट दिँदैन, झुक्क्याइदिन्छ। कम्तीमा पनि एक वर्ष प्रतिपक्ष कस्तो हुनुपर्छ भनेर रासोपाले सिकाएको छ, त्यति सिक्छ। हावाको मुद्दामा बौलाउँदै कराउँदै हिँड्दैन। तिनको नाममा छ कि छैन हामी थाहा पाउँछौँ, हामी खोज्छौँ। भान्जाका नाममा, सालाका नाममा, सालीका नाममा, देशमा विदेशमा कसका नाममा राखेको छ, सम्पत्ति शुद्धिकरण विभागले त्यसलाई खोज्नेछ। हिजोसम्म चप्पल पड्काउनेको आज टोपी खस्ने महल कसरी भयो खोज्नेछौँ। त्यो कसको सालो हो, कसको भाइ हो, कसको भतिजो हो। सदनबाट हुन्छ या अध्यादेशबाट हुन्छ, गरिब नेपालीको पैसा फिर्ता गर्ने क्रमको सुरुवात हुन्छ। त्यो जफत सरकारले गर्छ। जनताको लाइफ लाइन बदल्न हामी हिँड्छौँ, हेडलाइन बदल्न तपाईँहरू हिँड्नुहोस्, हामीलाई परवाह छैन। त्यसको सुरुवात इलामी जनताले दिनेछन्। हामी समाधानका लागि आएका छौँ। कयौँ हेडलाइन बिके, अझै कति बिक्दैछन् होइन, यसले जित्छ, बाजी नै ठोक्या होला नि कतिले। भोट तपाईँले हाल्नु छ, बाजी उसले राखेको छ। हेर्नुहोस् न,
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
खुल्न गाह्रो हुन्छ गाउँमा भनेर थाहा पाएको छु मैले। हामीलाई भन्नुभएको छ हामी आउन चाहिँ आउँदैनौँ, भोट चाहिँ हाल्छौँ, आयो भने यहाँ सिफारिस दिन पनि गाह्रो मान्छन्, एक घन्टीमा गएको भनेर बडो चिन्ता गर्छन् भनेर भन्नुभएको छ। हामीले भनेका छौँ चिन्ता गर्नै पर्दैन, आखिर भोट गर्ने हो। त्यसकारणले जो यहाँ आउनुभएको छ उहाँहरूलाई धेरै धन्यवाद। यो गर्मीमा जो यहाँ आउन पाउनु भएको छैन उहाँहरूको भावना पनि बुझेका छौँ, उहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। मैले भन्नुपर्ने कुरा धेरै छँदै छैन, एकदमै कम कुरा छन्। अन्य राजनीतिक दलका नेता उम्मेदवारहरू यहाँ आइरहनु भएको छ, आउनुहुन्छ। स्थापित राजनीतिक दलका उम्मेदवारको घोषणापत्र मैले हेर्न पाएको छैन, हेरेर पो के गर्नु र? त्यो घोषणापत्र त विगत 30-34 वर्षदेखि निरन्तर त्यही चल्दै आएको थियो। अब यहाँ के भन्नुभयो होला र? पानी खुवाउँछु भन्नुभएको होला। अनि 30 वर्षसम्म पानी खुवाउन रोक्यो केले? इलाका प्रहरी कार्यालय, इलाका प्रशासन कार्यालय खोल्छु भन्नुभयो अरे, 30 वर्षसम्म रोक्यो केले? बाटो पिच गर्छु भन्नुभएको थियो अरे, रोक्यो केले? ठेकै आफैले पाएको भन्ने सुनेको छु, रोक्यो चाहिँ केले? त्यस्तो के काम रोकियो जसलाई तपाईँले 30 वर्ष गर्न पाउनु भएन र अब यो 3.5 वर्षमा गर्दै हुनुहुन्छ? तर एउटै कुरा उहाँहरूलाई के थाहा छ भने आम नागरिकलाई हामी चुनावका बेलामा टाकटाक टुकटुक पारिहाल्छौँ, मिलाइहाल्छौँ भन्ने त्यो आत्मविश्वास छ। अब के खाएर मिल्नु? अब त मिल्दैन, अब त भङ पर्यो। कहिले भङ पर्यो भने गत मङ्सिरको चुनावदेखि भङ पर्यो, जनताले पत्याउन छोड्यो। अब जनताले त्यस्ता कुरा पत्याउँछन् भन्ने कुरामा हामीलाई विश्वास छैन। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, परिवर्तन गर्नको निमित्त एक दुई कदम जनताले अगाडि सार्नै पर्छ। नेतृत्व त हामी तयार भएर आएका छौँ, हामी तयार भएर आएका छौँ। यो देश के भयो भने बन्छ, को गयो भने बन्छ, मलाई थाहा छैन। तर के राष्ट्रिय स्वतन्त्र पार्टीका ती सांसदहरूलाई हेर्नुहोस् त, कि त्यस्ता त्यस्ता होनहार मान्छेहरू जाँदा पनि यो देश बन्दैन? बन्छ, बनाउन सकिन्छ, गर्न सकिन्छ। हामीले कोसिस गरेका छौँ। हाम्रो संसदीय अभ्यासले तपाईँहरूलाई सबै कुरा बताइसकेको छ। मङ्सिरको चुनावमा देखिँदाखेरि एक्लै थिएँ, तर पछाडि होनहार साथीहरू छन् भन्ने कुरा हामीले भनेका थियौँ। समानुपातिक उम्मेदवारीबाट आउने कुरालाई संविधानकै उपहास हुने गरी आफ्ना नाता गोतालाई त्यस्तो उम्मेद्वार बनाएर सदनमा लिएर जाने, एकै परिवारका कयौं सदस्य लिएर जाने प्रचलनबाट त्यसलाई चिर्दै नयाँ राजनीतिक दलका रूपमा हामीले समानुपातिक प्रणालीमा पनि क्षमतावान, योग्य र क्लस्टरभित्रका पनि मेरिटमा क्षमता भएका मानिसहरूलाई लिएर गयौँ, जसको परिणाम एक पार्टीको एमालेका काङ्ग्रेसका साथीहरू सक्रिय सदस्य हुनुहुन्थ्यो। परिवारमा कत्रो ठुलो सङ्घर्ष थियो। श्रीमानले घन्टीमा हाल्ने भन्ने, श्रीमतीले होइन अर्कोमा हाल्ने भन्ने, श्रीमतीले घन्टीमा हाल्नुपर्छ यसपटक भन्ने, छोराछोरी बाबामा सबै बीच विवाद चल्यो। तर चितवनका जनताले विवेक प्रयोग गरे, होइन एकपटक नयाँलाई हेरौँ, पुराना दललाई त हेऱ्यौँ, उनले के गर्छन्, के भन्छन्, कसो गर्छन्, हामीले भोग्यौँ, देख्यौँ, एकपटक नयाँ मान्छेलाई कोसिस गरौँ, हेरौँ यसले केही न केही परिवर्तन आउँछ भनेर आँट गरे। आज इलाम त्यही मोडमा उभिएको छ, निर्णय गर्ने मोडमा उभिएको छ। हिजो भोट हालिरहेको मान्छेलाई फेरि भोट हाल्ने र उसले एक दुईवटा सिफारिस मिलाउँछ, एउटा दुईवटा ठेक्का मिलाउँछ, अस्पतालमा यसो भनसुन गरिदिन्छ, काठमाडौँ गएको बेलामा केही कुराकानी गरिदिन्छ, प्रहरीलाई फोन गरिदिन्छ, सिटिओलाई फोन गरिदिन्छ। त्यति एउटा लोभ त हुने होइन र, हामीले पाउने त्यही होइन। तर त्यति पाउनका लागि उसले तपाईँबाट सबै खोसेर लग्यो, तपाईँले उपचार गर्ने अस्पताल खोसेर खायो, तपाईँले हिँड्ने बाटो खोसेर खायो, तपाईँका छोराछोरीलाई पढाउने राम्रो स्कुल खोसेर खायो, आफ्ना छोराछोरीलाई देशका महँगा र विदेशका महँगा विद्यालय विश्वविद्यालयमा पढाउने बनायो। तपाईँलाई त्यति दिएर, तपाईँलाई यति पेट्रोल दिएर, एउटा चोक्टा मासु दिएर, एक दिन दुई दिन खाना दिएर उसले सर्वस्व लुटेर लग्यो। अब उसैलाई फेरि भोट हालेर फेरि पनि सर्वस्व लुटाउने, छोरोलाई छोरीलाई त पठाउनु भयो, के नाति नातिनालाई एयरपोर्ट बिदा गर्न जानका लागि फेरि उनीलाई भोट हाल्ने हो त? यो जिम्मा तपाईँको। यति जिम्मा इलामलाई दिन सकिन्छ, किनकि इलाम चेतनाको हिसाबले असाध्यै उचाइमा छ। पहाडको उचाइ मात्र होइन, चेतनाको उचाइ पनि सर्वोच्च छ इलामको। म इलामको चेतनामा विश्वास गर्दछु। मैले इलामलाई यति भन्नुपर्ने नै होइन, म त इलामका जनताले थाहा पाएको कुरा कोट्याउन मात्र आएको हुँ, सम्झाउन मात्र आएको थिएँ। समयले, कालले, परिस्थितिले, दैनिक कामले बिर्सिएको कुरा एकपटक सम्झाउन मात्र आएको हुँ। हामीसँग बेच्नका लागि पुराना राजनीतिक सङ्घर्षहरू छैनन्, मदन बीपी केही पनि छैनन्, पुष्पलाल केही पनि छैनन्। हामीले त काम देखाउने हो। हाम्रो काम नै हाम्रा एजेन्डा हुन्, हाम्रा नेता हुन्, हाम्रो इतिहास हो, हाम्रो भविष्य, हाम्रो वर्तमान सबै हो। त्यसैले होनहार मान्छेहरूको टिम बनाएर जाने क्रममा 21 जना साथीहरू जम्मा हुनुभयो। अब 22औं मान्छे दिनुभयो भने थप शक्तिशाली हुन्छौँ। र विश्वास गर्नुहोस्, तपाईँले दिनुभएको शक्ति तपाईँको विरुद्ध होइन, तपाईँका लागि प्रयोग गर्नेछौँ, तपाईँका लागि सदुपयोग गर्नेछौँ। इतिहासमा तपाईँले निर्णय गर्ने मोडमा तपाईँ आउनुभएको छ। यो निर्णय तपाईँहरूले गर्नुहुनेछ। अहिले हल्ला चलेको छ, होइन कहाँ जित्छ, नयाँले दिँदैन, पहिचानवादीले नि जित्न सक्छ मुडाले भन्ने पनि सुनिन्छ। होइन अस्ति नै थोरै भोटले हारेको हो काङ्ग्रेस, त्यति जाब त हो नि गर्छ काङ्ग्रेसले, त्यसमाथि खर्च पर्चको व्यवस्था पनि राम्रै गरेको छ, त्यस कारणले लान्छ भन्ने पनि सुनिन्छ। होइन सूर्यले पोल्छ कि क्या हो भन्ने पनि सुनिन्छ, धेरै सुन्नु भएको छ तपाईँहरूले। होइन नयाँलाई दिनुपर्छ भन्ने पनि सुनिरहनु भएको छ। सबै तमाम हल्लाहरू बिचमा निर्णय त तपाईँले गर्ने हो। अब निर्णय तपाईँले गर्ने हो, लेख रचनाहरू आउन थालिसक्यो। तपाईँले भोट हाल्नु भएको छैन, तपाईँले भोट हाल्न बाँकी नै छ। तर अब त्यही चर्चामा कयौँ शीतल बिके, कयौँ हेडलाइन बिके, अझै कति बिक्दैछन्। होइन यसले जित्छ, बाजी नै ठोक्या होला नि कतिले। भोट तपाईँले हाल्नु छ, बाजी उसले राखेको छ। हेर्नुहोस् न, यहाँ बाजी हामीतिर पनि राखिएको छ, सुनेको घन्टीले जित्छ भनेर पनि बाजी राखिएको छ, अन्य दलले जित्छ भनेर पनि बाजी राखिएको छ। अब बाजी कसले जित्छ कसले हार्छ त्योसँग मलाई खासै सरोकार होइन। बाजी त लाख, हजार, 10,000, 20,000 को बाजी होला, त्यो जसले हारे पनि।